वेदिका केसीको पहिरनमाथि टिप्पणी आयो भनिरहेछन् वेदिका केसीले। मेरो लुगा मैले जस्तो लगाउँ मेरो इच्छाको कुरा भनिरहेछन् वेदिका केसीले।
आफ्नो पहिरन, आफ्नो पोसाक होइन, अहिलेको तपाईँको समय अनुसार फेरि होइन 21औं शताब्दी, फेरि उहाँ युवती पनि हो, भर्खरको पनि हुनुहुन्छ, उहाँलाई अलिकति लागेका रहर इच्छा आकाङ्क्षामा अब पोसाकमा पनि त्यो टिप्पणी गर्नुपर्ने कुराहरू चाहिँ त्यति साह्रो मलाई लाग्दैन।
21औं शताब्दी
किनभनेदेखि उसिङ्खल खालको पोसाक केही लगाएको होइन होला, सेतोमा पहेँलोमा रातोमा अहिले कलर चेन्ज गरेर लगाएको होला होइन। त्यस्तो हुँदाखेरि के भने आफ्नो इच्छाले लगाएको पोसाकलाई पनि त्यो अलिकति प्रतिक्रिया जनाइरहनु पर्ला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्
धर्मको प्रचार गर्ने, धार्मिक कुरा गर्ने वेदिका केसी वान पिस लगाएर अन्तर्वार्ता दिन हिँड्यो भन्छन् क्या।
होइन, एउटा कुरा त्यो पनि एउटा कुरा चाहिँ त्यो के छ भन्दाखेरि वान पिस लाउन नि कुरो गर्यो, धर्मको कुरोको विषय कुरा गर्यो, उसो भएदेखि त तपाईँको नेताले त दौरा सुरुवाल कोट बाहेक त अरू केही पनि लाउनै भएन, किन लाएको त अरू कुरो? अब धर्मगुरुहरूले पनि धर्मको बाहेक अरू कुरा लुगा लाउनै भएन, पण्डितज्यूहरूले त पण्डितका एउटा वेद व्यासको पोसाक बाहेक अरू लाउनै भएन, अरू किन लाउने त? उसो भएदेखि तपाईँको कुनै पनि ड्युटीमा बसेका फौजी फोर्सका अलिकति हाम्रो कुनै पनि निकायले त आफ्नो आउट ड्रेस लाउनु पाउनु भएन। तर ड्रेसको कुरा भन्दा नि नीति र वचनबद्धता र कर्मनिष्ठामा प्राथमिकता राख्नुपर्छ। एउटा लुगा चाहिँ त किन भन्दा हो, एउटा कुरा चाहिँ किनभने त्यत्रो धर्मको कुरा गर्ने मान्छेले अधार्मिक कुरा वान पिस जस्तो होइन, अलिक हाफ देखिने सबै देखिने खालको फरक जस्तो खालको लुगा किन लाएको भन्ने कुरा मान्छेले गर्नु त होला, त्यो गर्ला, तर एउटा त्यो कुराले त्यति छिटो ठुलो प्राथमिकता राख्ला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
पहिरन भन्दा पनि विचार सही हुनु पर्यो।
विचार सही हुनु पर्यो, नीति सही हुनु पर्यो, कर्मनिष्ठा सही हुनु पर्यो, आचार विचार सही हुनु पर्यो, लागेका कुरा प्रश्न साथ हुनु पर्यो। ल आफूले धारण गरेका, आफूले लागेको लिन लागेको बाटो सफा गरेर कहाँसम्म पुग्ने हो भने गन्तव्य पुग्नेमा चाहिँ हिँड्नुपर्छ। त पोसाक भनेको कुरा अब तपाईँ अर्कै खालको भनौँ न गर्ने अलिक अराजक खालको पोसाक लगाएको भए त बेग्लै कुरा हुन्थ्यो। अब वान पिस भनेको कुरो जसले पनि लाउँछन् यहाँ। अब राज उसो भए त राज संस्थादेखि लिएर राजकुमारी अधिराजकुमारीहरूदेखि लिएर विदेशी निकायका राम्रा राम्रा मान्छेहरू कसै पनि त्यो लाउन नहुने नि होइन। वान पिस लाउँदा सजिलो होला, गर्मी होला, के होला, लवामा लवाइ खवाइमा त्यति कुरो मलाई चाहिँ त्यस्तो लाग्दैन है।
लुगा भनेको फेरि मान्छेको परिचय पनि त हो नि होइन?
लुगाले नै पहिचान दिन्छ। हेर्नुहोस्, पोसाक नै पहिचान हो। किनभने सभ्य मान्छेले सभ्य कपडा लाउनु पनि पर्छ, त्यो कुरा नराम्रो नि म भन्दिनँ। तर एउटा कुरा के भन्दाखेरि उहाँ अहिले कुनै पनि एउटा कुनै ड्युटी निकायमा काहीँ बसेको ओहदाको मान्छे त होइन नि। उहाँ त एउटा किनभने एउटा सामाजिक अभियन्ता, एउटा धार्मिक अभियन्ता, कुन कुरीति भयो, मातापिताहरूले यता सारा जनतालाई दुःख दिए, सटरै पछि बसे, को ढोगी हो, को राम्रो हो, को सिद्ध हो, को असिद्ध हो, यो छुट्याउनु पर्यो। यो गाई जात्रा सधैँ भएन, किन यो आम जनतालाई चाहिँ यो भुसा थैला सुताउने कति हो यकिन गरौँ, को हो कति हो, अनि यो सबै टेन्डर हाल्ने र यति बार्गेनिङ गर्ने उति बार्गेनिङ गर्नेको धर्मको विषय गर्नु नै छ भने पैसाको चलखेल कम गरौँ। यसले अलिकति अशान्ति भयो, कसैलाई पनि राम्रो कुरो भएन होइन, चामल भेटी धामीलाई व्यथा जति हामीलाई भयो, यसको अन्त्य होस् भनेर उहाँले उठाएको एउटा भर्खरको युवतीले उठाएको कुरा यो चाहिँ जायज छ। को राम्रो को नराम्रो, को हुने को नहुने कुरो म त्यस विषयमा छुट्याउन चाहेन, मलाई थाहा छैन त्यो कुराहरू।
प्रमाण छ त वेदिका केसीसँग? सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गर्यो वेदिका केसीले भन्छन् क्या।
चरित्र हत्या गरेको भन्ने कुरा त उहाँलाई साइबरदेखि लिएर सारा कुरोमा हालेको छ। चरित्र हत्या के भयो भने आत्महत्या गराउनु भयो कि सुसाइड गराउनु भयो कि इज्जत बिज्जत गर्नुभयो कि फलानु यस्तो चोर डाँका डकैती भनेर हिँड्नुभयो कि के कारण?
राधिका दासीको चरित्र हत्या गर्नुभयो वेदिका केसीले भन्ने आरोप लागेको छ।
यसो राधिका दासी जस्तो एउटा कथा मञ्जरी यत्रो विद्वान यत्रो वरिष्ठ मान्छेको एउटा सानो मान्छेले इज्जत बिज्जत गराएर गर्छ। सभ्य मान्छे सभ्य मान्छेको इज्जत बिज्जत कसैले गराएर गर्दैन।
अघोषित श्रीमान राख्यो राधिका दासीले भनेर वेदिका केसीले आरोप लाउनु भयो नि त।
होइन, अघोषित श्रीमान श्रीमती राख्ने, मैले राख्ने, तपाईँले राख्ने, त्यो अघोषित घोषित यता उता दायाँ बायाँ तलमाथि जसले राख्छ त्यो विषयको कुरो चासो भएन, कुरो बुझ्नु भयो कि होइन? तर एउटा धर्म र निष्ठा कथा मञ्जरी र एउटा पण्डित एउटा धर्मगुरुहरूले कति कति गर्ने भन्ने क्राइटेरियाको कुरा गर्ने हो भने त्यो एउटा पञ्चाङ्ग निर्णय समिति धर्मगुरुहरूदेखि मैले अस्ति नै पनि भनेको थिएँ, धर्मको सम्मेलन गरौँ, धर्मगुरुहरू भेला गरौँ, कति गर्ने कति नगर्ने त्यो कुराहरू अब छिटोभन्दा छिटो कसले गरिदिने? राज्यले गर्ने। किन त भने हावा नलाइकन रुख हल्लिएन। यो कुराले आक्रान्त बनाउन सक्छ। सानो कुरा गर्दा हाम्रो राज्यले कहिले पनि वास्ता गर्दैन, अनि विकराल अवस्था लिएपछि अनि शक्ति प्रयोग गर्ने, दुनियाँ दिवाना भक्ति प्रयोग गर्ने कामको सट्टा नि सुरुवातमा किन आवाज उठ्यो त भन्ने कुरामा जान पर्छ। तर अर्को कुरा के भने अघोषित घोषित दायाँ बायाँ तल माथि राष्ट्र अन्तर्राष्ट्रको कुरा त्यो मलाई चाहिँ थाहा छैन त्यो कुरोको, तर कति गर्नुहुने धर्म निष्ठा कथा मञ्जरी धर्मगुरुहरू कुन कुन आचरणमा बस्नुपर्ने, कस्तो कस्तो सिस्टममा बस्ने, कति क्लासका कुन लेभलका कुन एउटा आरबिआर भन्ने कुराको कि चाहिँ एउटा हुनु पर्यो प्रतिबद्धताको साथ होइन, नत्र भन्दाखेरि उहाँलाई पनि थाहा होला। र अर्को कुरो म के भन्छु भने यदि सज्जन इमान्दारी निष्ठावान कर्मनिष्ठा मान्छेलाई भनेको संसारले आरोपै लागे पनि त्यो आरोपको कुनै पुष्टि हुँदैन, आफू सही हुनु पर्यो। अर्का आरोपले के गर्न सक्छ? यहाँ राम्रा मान्छे, सज्जन मान्छे, इमान्दार मान्छेकोलाई तपाईँको तलमाथि कुराकानी त आउँछन् नि, त्यसैले गर्दा नै माथितिर पुर्याउने हो नि त। सबैले तपाईँको गुणगानै गायो, कसैले पनि विरोध गरेन भने त्यो बाटो हिँड्नेको पनि अन्धकारमा पर्छ। तर मेरो चाहिँ भनाइले के हुन्छ भन्नाले यदि हो कि होइन त्यसलाई छलफल गरौँ, यकिन गरौँ, समीक्षा गरौँ होइन, के गर्न सकिन्छ त्यो गरौँ। अब त्यसले गर्दाखेरि चाहिँ अब यसलाई छिटोभन्दा छिटो गरेर शान्तिमा लानुपर्छ।
वेदिका केसीले हिन्दू धर्मकै बदनाम गर्यो भन्छन् कति त।
अब हिन्दू धर्मको बदनाम कसरी गर्नुभयो? हिन्दू धर्मको बदनाम गरियो, हिन्दू भन्ने कुरा त अब तपाईँको खान वैदिक सत्य सनातन हो। हामी खासै भन्नु हो भने हिन्दू धर्म भनेको हिन्दुस्तानबाट आयातित भयो। हामीले वैदिक सत्य सनातन, म हिन्दू हो, म हिन्दू नभन्नु किन भन्दाखेरि हामी वैदिक सत्य सनातन भन्दा हिन्दू आइहाल्यो नि।
तपाईँ हिन्दू हो कि होइन?
तपाईँको हिन्दू नै भन्नुपर्ने कुरो होइन।
हिन्दुस्तानबाट आएको भन्नु भने हिन्दू।
हिन्दू भनेको हिन्दुस्तानबाट आएको भन्ने कतिवटा धर्मगुरुहरूले पनि तर्क गर्छन् क्या, तर हामीले वैदिक सत्य सनातन भन्ने बित्तिकै कुरो सकिगयो नि, निख्रिगयो नि कुरा, अर्को लेग्रो तानिरहनु पर्ने आवश्यकता केही छैन। यसमै रहेर कुन निष्ठा कुन कर्म गर्ने हो, यसलाई धर्मलाई अलिकति उच्छृङ्खलमा लगियो। हाम्रो धर्म ल भनौँ, तपाईँले भन्नुभयो वैदिक सत्य सनातन धर्मलाई उच्छृङ्खल तरिकाले बार्गेनिङ गरियो, बेचियो, किन्यो, मोलमोलाई गरियो, त्यो नगरियोस्। धर्म भनेको निस्वार्थ हिसाबले गर्ने चिज हो। बार्गेनिङ किन गरियो, टेन्डर किन हालियो, बोलबोलाई किन गरियो, यति लाख यति करोड भनेर किन भन्यो भन्ने खोजे उहाँले हो। हामीले यो कारणले हाम्रो यो विषयले हो भनेर तपाईँको उचित तपाईँको स्पष्टीकरण पनि त दिन सकिन्छ नि, सकिन्न? सारा जनता राष्ट्र अन्तर्राष्ट्रलाई शुद्ध चित्त बुझ्नु गरी इमान्दार व्यक्तिले सवाल जवाफ गर्न सकिन्छ। अब यत्तिको कथा मञ्जरी जस्तो एउटा तपाईँको अब राष्ट्र अन्तर्राष्ट्रमा परिचित भइसकेका राधिका दासी एउटा उच्च लेभलको मान्छेलाई कसैले आरोप लाउँदैमा म आरोपी भएँ भनिहाल्न पनि पर्ला जस्तो मलाई लाग्दैन।
वेदिका केसीको विचारहरू सही नै छन्।
होइन, उहाँले उठाएको आवाज एउटा हेर्नुहोस्, भर्खरको चेली, भर्खरको युवती, एउटा जेन्जी होइन, एउटा यत्तिको साहसका साथ यो त धर्मगुरुहरूले उही बेलादेखि उठाउनु पर्ने, यो त धार्मिक राष्ट्र सामन्ती सृष्टि भएर पो नउठ्या त। सबसे बडा रुपियाँमा लागे सबै कुरा, धर्म कर्म विचार विवेक कहाँ गएर टुङ्ग्यो भन्दा पैसामा टुङ्ग्यो। पैसा दुई पैसा अगाडि आउँछ भने कतै पनि तपाईँको बाबुबाजे पुर्खा सनातनले गरेका कुराहरू पनि केही पनि सम्झना आएन। सबसे बडा रुपियाँ भयो, यही रुपियाँको मात्रै अगाडि नबढाउँ, आफ्नो एउटा इज्जत मान मर्यादा हितदेखिको सनातनी परम्परालाई नि मान्यता राखौँ भनेर उसले उठाएको आवाज जायज छ। को राम्रो को नराम्रो, को पीडित को हो को होइन भन्ने कुरा चाहिँ आम अब छलफलबाट सम्मेलनबाट के कसरी हुन्छ, यो छिटोभन्दा छिटो हाम्रो राज्य या पञ्चायत निर्णायक समितिहरू हुनुहुन्छ नि धर्मगुरुहरू, उहाँहरू छिटोभन्दा छिटो बसेर यसको सम्मेलन गरेर यसको एउटा क्राइटेरिया बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
वेदिका केसीले बार्गेन गर्यो, कतिपय परिचालित हो कि भनेर आशंका गर्नेहरू पनि छन्।
अब हेर्नुहोस्, यो आशंका त एउटा कसैले राम्रो कुरा भयो भने अब परिचालित हो, पश्चिमे पूर्वेली उत्तरे दक्षिणे यसलाई कसले उचालिदियो पनि भन्छन्, यहाँ राम्रो कुरो क्रिस्चियन होइन, अब कसले डलर खुवाए पनि भन्छन्।
क्रिस्चियन भनिदिने,
हुन त यहाँ क्रिस्चियनहरू परिपक्व मान्छेले गएर प्रोग्राममा होली वाइन खुवाएर आए पनि हुन्छ। अब राम्रा कुरा बोल्ने मान्छेले चाहिँ दुनियाँ तर्क वितर्क भन्दा, तर त्यही त मैले भने त हो होइन, कहाँबाट परिचालित, आफ्नो स्वचालित हो कि परिचालित हो कि दायाँ हो कि बायाँ हो कि के गरेर हुन्छ, छिटोभन्दा छिटो यसलाई धर्म सम्मेलन गरेर हुन्छ, एउटा निर्णायक कुरामा छिटोभन्दा छिटो पुर्याउनु त भने धर्मगुरुहरू त हुनुहुन्छ होइन, पण्डितहरू पनि हुनुहुन्छ, ज्योतिषहरू हुनुहुन्छ। ऊ बेलामा तपाईँको राजाको पालामा कुनै देशमा सङ्कट आउँदा तुरुन्तै बडा गुरुजुहरूदेखि लिएर धार्मिक गुरुहरूदेखि लिएर तुरुन्तै भेला हुन्थे। अहिले एक घन्टाभित्र, अब अहिले भत्क्या घरको जताततै दैलो जस्तो छ, जसले जे गरे त्यही हुन्छ। त्यसो भएको हुनाले यो एउटा सानो चेलीले होस् चाहे जसले होस्, आरोपको खण्डन पनि अर्कालाई आरोप चाहिँदो नचाहिँदो हिसाबले कसैले लाउनु पाइँदैन। हो होइन त अब छलफल गराइदिनु पऱ्यो नि त, पुष्टि गराइदिनु पऱ्यो, हो भने पुष्टि हुनु पऱ्यो, होइन भने सफाइ गरिदिनु पऱ्यो। यो चाहिँ राज्यको छिटोभन्दा छिटो दायित्व हो भन्न चाहन्छु।
राधिका दासीले महिनावारी भएको बेला पनि कथा वाचन गरिन् भन्छन् कतिले।
अब हेर्नुहोस्, त्यो कुरा एउटा धार्मिक कथन अनुसार तपाईँको हेर्नुहोस् कामाख्या माईको पनि एउटा तपाईँको रगतसोला हुन्छ भनेको छ मैले सुनेको अनुसार। अब एउटा कुरा चाहिँ त्यो बेलामा कथा वाचन गर्न हुने नहुने, अब हामीहरूको पालामा हामीहरूले थाहा पाए अनुसार छेत्री बाहुनको 4 दिन बार्थे होइन। अब म त्यो कुनै धार्मिक गुरु विज्ञ चाहिँ म होइन, मलाई थाहा छैन। अब एउटा कुरा किनभने 3-4 दिन आराम गर्नु, रेस्ट गर्नु, आराम पाउनु, सबै कुराले फुर्सद पाउनु पनि एउटा थियो। अब त्यो बेलामा गर्न हुने नहुने, अब रगतसोलामा पनि बारना गर्नु पर्दैन भनेर धर्मगुरुहरूले पनि भन्दै थाल्नु भएको छ। अब कोही धर्मगुरुहरूले होइन है यो हुँदैन, 4 दिनसम्म चाहिँ दायाँ बायाँ गर्नुहुन्न पनि धर्मगुरुहरू भन्नुहुन्छ। अधर्मगुरु अधर्मगुरु, हुने गुरु नहुने गुरु, सबै गुरुहरू सम्मेलन गरेर के राम्रो के निष्कर्ष के जायज, यसले सयौँ वर्ष दिगो हाम्रो वैदिक सत्य सनातन र पशुपतिनाथको राज्यलाई के जायज हुन्छ त्यो कुराको निर्णय छिटोभन्दा छिटो गर्नलाई म अनुरोध गर्न चाहन्छु।
दर्शक पनि यति बेला हाम्रो सामु राजनीतिक विशेषज्ञ गोपाल थापाजी हुन्छ, देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। आज मात्रै खगेन्द्र सुनारले आइजिपी दानबहादुर कार्कीलाई फेरि चुनौती दिएका छन्। अदालत छेउमै छ, गएर मुद्दा हाल्नु भनेर खगेन्द्र सुनारले आइजिपीलाई भनिरहेछन्। के भइरहेछ?
अब यो हेर्नुहोस्, एउटा कुरा के भन्दाखेरि हामी डिस्कस गर्ने भन्दा नि कानुनी मर्यादामा अदालत न्यायालय अगाडि छ, त्यहाँ गएर डिस्कस गरेर खैला बैला गर्नुभन्दा हामी हानाथाप गर्नुभन्दा न्यायको लागि त्यहाँ जान उपयुक्त हुन्छ भन्ने कुरा उहाँले बताउनु भएको होला। र एउटा कुरा चाहिँ के छ
अदालत कहाँ छ भनेर खगेन्द्र सुनारले आइजिपीलाई भनिरहनु पर्छ र आइजिपीलाई थाहा छैन र?
होइन, त्यो एउटा कुरा के भन्दाखेरि कति कैदी बन्दीहरूदेखि लिएर कति कारागारदेखि लिएर कति एउटा पोस्टदेखि लिएर वित्त चलाएर प्रहरीमा पनि एउटा कुरा चाहिँ भन्नु होला भनेदेखि इन्सपेक्टरदेखि, अब उहाँ त अफिसर क्याडेट लडेको भयो, इन्सपेक्टरदेखिको आजसम्म अनुभव छ, अदालत यता फर्क्या उता फर्क्या हामीले भनिरहनु पर्दैन। तर एउटा जायज कुरा के भने कसैले पनि मेरो चाहिँ भने के भने पदीय मर्यादा पनि भुल्नु हुँदैन।
खगेन्द्र सुनारले पदीय मर्यादा भुले,
अनि भुल्न खोजे भन्दाखेरि उहाँले गरेका कुरा कतिपय कुरा सान्दर्भिक, जायज, यथार्थ, न्यायिक सबै कुरा सम्बद्ध होला, तर एउटा लबाज बोलाइ सभ्य तरिकाले बोल्नुपर्ने हो कि होइन, अलिकति अलि उहाँको के भने राजनीतिक स्वभाव त मान्छेको त्यस्तै हुन्छ हेर्नुहोस् होइन, तर अलिकति बोल्ने शैलीमा चाहिँ अलिक कमी कमजोरी भएको हो कि होइन, अलि तलमाथि हो कि।
अराजक भए, खगेन्द्र सुनार अराजक भए, बोल्ने शैली भएन, लेखा समितिमा त्यो पनि
तपाईँको एउटा लेखा समितिमा भनेको सम्पूर्ण कुरालाई बोलाइन्छ, लेखाजोखा गरिन्छ, समीक्षा गरिन्छ, कुरा गरिन्छ, तर एउटा कुरा के भने मान सम्मान र आदरपूर्वक कुरा गरिन्छ। एउटा तपाईँको कुनै पनि लेखा समितिका सभापतिहरूले भन्दा छलफलमा भन्दा नि त्यो एउटा आइजिबी साहबसँग राम्रोसँग रिलेटिभ भने त गृह सचिव र गृहमन्त्रीज्यू नै हुने हो होइन, उहाँहरूले नै पनि गर्नुपर्छ। लेखा समितिमा पनि उहाँले सोधेका कुराहरूमा अलिकति केही कुरामा लबाज फरक परेको जस्तो हामीलाई लागेको छ।
जुत्ता खाइदिने मोजा खाइदिने भनेर आइजिपीमाथि आरोप लगाइरहेछन्। आइजिपीले छानबिन गर्नु पर्यो भन्ने खगेन्द्र सुनारको माग।
होइन, आइजिबीको छानबिन गर्नलाई कराएर चिच्याएर होइन, छानबिन गरौँ न, छानबिन गराउनै पर्छ। तर एउटा कुरो म एउटा कुरा के पनि भनेको भने कतिपय कुराहरू प्रहरीले गरेका काम कर्तव्य जायज नजायजहरू कर्म सङ्गठनमा कस्तो कुरा हुन्छ भन्ने कुरा हामीले म गिरियाको भिभिआइबी शाखा बसेको पञ्चायतको पालादेखि त्यो मलाई थाहा छ। तर एउटा कुरा के भने काम गर्ने कालो मकै खाने भालो, हिजोको कुरामा तपाईँले फेरि मसँग कुरा गर्नुभयो के त भने सुडान काण्डदेखि लिएर सारा कुरामा डिबी गुरुङहरूदेखि लिएर सारा आइजिबीहरू कारबाहीमा परेको पनि छ, कति कुरो विवादमा परिएको पनि छ। तर अब हिजो गल्ती गर्ने अनुमति पाएर आज एउटा कर्म र निष्ठावान कर्म गरेर अगाडि बढेको मान्छेलाई सबै कुरो थोपर्न हुने कि नहुने भन्ने कुरा पनि महत्त्वपूर्ण यसले राख्छ। र अर्को कुरा चाहिँ के त भन्नु होला भने कानुनी सम्बन्धबाट जाउँ न। र अर्को कुरा अहिले तपाईँले भनेकै जस्तो अशब्द मलाई पनि कस्तो लाग्यो भने जुत्ताको भिटामिन कति हुन्छ, ऊ कति हुन्छ, अलिकति भनाइमा के भने अलिकति अलि भद्र, अलिकति सभ्य, अलि लेखा समितिमा लेखाजोखा भएको जस्तो नभइकन डाइरेक्ट च्यालेन्ज दिएर बोलेको
उयो अभियन्ता माइतीघरमा जसरी साङ्लो लाएर अभियन्ता बनाएको थिए त्यसै देखिन्छ अहिले पनि।
होइन। अभियन्तामा हुने गुण त तपाईँको सबैतिर हुनु पर्यो नि। अभियन्ता भन्दैमा म पनि त अभियन्ता हो होइन, तर जे मन लाग्यो त्यो बोल्न हुने कि नहुने भन्ने कुरा नि हुन्छ एउटा। किनभने सम्मानित व्यक्ति एउटा कुनै पनि एउटा भन्नुहोस् न संस्था र एउटा सङ्गठनको एउटा प्रमुखलाई बोल्नु पनि किनभने अलिकति रेस्पेक्ट गरेर बोलेको भए अब मान्छेलाई सुन्नेलाई पनि अलिकति त्यहाँ अलि मजा आएन क्या। तपाईँको पेन्टीको कटुको कति, मोजा कति, जुत्ता कति खाइस् यहाँ, त्यस्तो अलि भनेको हुनाले आइजिपीलाई पनि किनभने हिजो गऱ्यो होला कमी कमजोरी अर्कोले गर्यो होला, त अर्कोको दोष त उहाँलाई हो त, उहाँ अहिले त जेनजी पछाडिको त्यो उहाँ परिवर्तनको मान्छे हो उहाँ होइन। सबै प्रहरी प्रमुखहरू अफिसरहरू एउटै हुन्छन् र हामीले पनि
आइजिपीले पनि जवाब दिए होइन, आइजिपीले पनि भन्नुभयो कि सबै दुधले नुहाएका रहेछन् क्या, हामी मात्रै खराब रहेछौँ क्या हो भनेर भन्दै थिए आइजिपीले पनि।
उहाँले उहाँको प्रश्न अनुसार भए उहाँ खरो रूपले प्रस्तुत हुनुपर्ने ठाउँ उहाँले जेन्टल्ली प्रश्नको उत्तर दिनुभयो, त्यसलाई मानिन्छ एउटा अफिसर होइन, एउटा जेन्टलम्यान भनेर। त्यसो भएको हुनाले के भने कुरा गर्नेमा पनि तरिका हुन्छ हेर्नुहोस्, त्यो चाहिँदा नचाहिँदा गतिविधि र हरकत गरेर हौकाउँदैमा ठुलो कुरो हुने होइन। तर कति कुरा जनताको जनप्रतिनिधि र जनतालाई परेको मार, हिजो प्रहरी सङ्गठनले गरेका अलिकति गडबडी तलमाथिका कुराहरू, जनतालाई अलिकति परेका पिरमार्काहरूको कुरा त्यहाँ छन्, त्यो बेग्लै कुरो हो। अर्को कुरा पनि तपाईँको हिजो हो नि त, अब त्यो रासन पाउने कुलोथिनदेखि लिएर सारा कुरामा पाउने कुराहरूमा कमी कमजोरी भयो, गडबडी भयो, त्यो कुरा जायज छ। मैले अघि पनि तपाईँलाई भने सुडानमा पनि धेरै एउटा अब आइजिपी साहेबहरूलाई कारबाहीमा पनि ल्याएको सब हामीलाई थाहा छ। तर अब त्यो सबैको बोझ अहिलेको एउटा कर्मनिष्ठा गरेर आएको आइजिपी साहबलाई चाहिँ हाल्न हुने कि नहुने, तेरो घरमा 3 करोड चोरी भयो तैँले कहाँबाट ल्याइस्, यहाँ अलिकति शब्दमा अलिकति लवाजमा अलिकति फरक र भिन्नता भएको हुनाले अलिक सभ्य देखेन कि जस्तो मलाई लाग्छ।
15 दिनभित्र प्रहरीको स्रोत साधन खरिदमा भएको बदमासीको डकुमेन्ट मागेका थियौँ, अझै उपलब्ध भएन भनेर खगेन्द्र सुनारले गुनासो पोखिरहेछन्।
अब उहाँले पोख्ने बित्तिकै भन्ने बित्तिकै त उहाँले पोख्ने भन्दा पनि उहाँले पठाउनु गर्नु भन्दा पनि एउटा गृह सचिव र गृहमन्त्रीज्यूले तुरन्त माग्नुपर्ने कुराहरू त्यहाँ हो। लेखा समितिमा लेखा परीक्षण सम्बन्धीहरू कुराहरू हुन्छन्, त्यहाँ सबै कुराका समितिहरू छन् होइन, आर्थिकदेखि लिएर धेरै कुराहरू। तर किन भन्दाखेरि आजको भोलि नै तैँले उपलब्ध गराउने भने उहाँहरूले चाहनुभयो भने गराउन पनि सक्नुहुन्छ। एकाउन्ट सम्बन्धीदेखि लिएर प्रशासनिक नभएको काहीँ पनि छैन। तर के कारणले मागियो, कुन मागियो, के विषयले माग्यो, कुन चाहिँ बुझाउनु पर्ने कुन चाहिँ नबुझाउने भन्ने कुरा पनि त त्यहाँ होला नि।
प्रहरीको हेडक्वार्टर चाहिँ बिचौलियाको कब्जामा छ अरे क्या खगेन्द्र सुनारले भनेको।
होइन, बिचौलीको कब्जामा तपाईँको सेनाको पनि बिचौलिया कब्जामा होला, सशस्त्रको नि होला, सबैको होला। तर अहिले एकमुष्टमा यस्तो छ भनेर भन्नुभन्दा नि त्यसको अन्त्य र त्यो बिचौलियाकोबाट मुक्त कसरी गरिन्छ, त्यसलाई अलि पारदर्शी कसरी गराउन सकिन्छ, यसलाई सुदृढीकरण कसरी गराउन सकिन्छ, यसलाई जनमुखी कसरी बनाउन सकिन्छ, यसलाई भ्रष्टाचार मुक्त कसरी बनाउन सकिन्छ भन्ने पोलिसी त अर्को हिसाबले सोचेर जानु पर्यो नि। मुखले मात्रै त्यहाँ यस्तो अखडा भयो उस्तो अखडा भयो भनेर मात्रै त होला जस्तो मलाई लाग्दैन। त्यसले त तपाईँको एउटा कुरो के हुन्छ भने गृह मन्त्रालयसँग सम्बन्धित भएको हुनाले त्यसको अक्सर र त्यसको रियाक्सन चाहिँ गृह सचिवदेखि लिएर भनौँ अब गृहमन्त्रीज्यूदेखि लिएर सबलाई पनि पर्न सक्छ। उहाँहरूलाई कति दिनभित्र बुझाउने, त्यसको लेखा परीक्षण गराएर ल्याउनुहोस्, हामीलाई सबै कुरा यहाँ डिटेल ल्याउनुहोस्, डाटा ल्याउनुहोस्, हामी यहाँ लेखा समितिमा लेखा परीक्षण गर्छौँ भनेर राम्रो सभ्य तरिकाले पनि भन्न पाइन्छ जस्तो मलाई लाग्छ।
खगेन्द्र सुनारले भन्नुभएको छ कहीँ कतै कुनै साथीहरूको मैले मानमर्दन भएछ भने अदालत छेउमा छ, गएर मुद्दा हाल्नु, कठघरामा उभिएर जवाब दिन तयार छु भनिरहेछन्। तर एउटा समितिमा आएर टोपी भुइँमा राखेर जुवारी खेल्न पाइँदैन, सरकारको मानमर्दन गर्न पाइँदैन भनेर खगेन्द्र सुनारले भनिरहेछन्।
होइन, मानमर्दन गर्न पाइँदैन। सरकारको मानमर्दन कसले गर्यो? सरकारका निकायका उच्च ओहदाका प्रमुखहरूलाई पनि बोल्नको एउटा लवार सभ्य तरिका चाहियो। टोपी त फुकालेर बस्ने हो कि लाएर बस्ने हो कि त्यो फौजी नियममा हुनुपर्ने कुरा हो, कसरी गर्नुपर्छ त्यो कसैले भन्नु पर्दैन। अर्को एउटा कुरा के भन्दाखेरि कसैलाई गएर अदालतमा मानहानि सम्बन्धी एउटा भनौँ गाली बेइज्जती सम्बन्धलाई एउटा विथिति सम्बन्धी होइन, एउटा अभद्र व्यवहार सम्बन्धी मुद्दा हाल्नलाई उहाँले कुनै पनि प्रहरीहरूलाई न्यायालय देखाउनु पर्ला जस्तो मैले लागेन। मैले खगेन्द्र सुनारलाई मात्रै लक्षित गरेर भनेको होइन कि आम जो कोहीले पनि कानुनी मर्यादा अनुसार सिस्टमेटिक तरिका अनुसार त्यसलाई सुधार शुद्धिकरण गर्ने कसरी, सुधार गर्ने कसरी भन्नेतिर चाहिँ लानुपर्छ। ठाडो ठाडो कुरा गरेर जे मनमा लाग्यो त्यो कुरा गरेर तैँले सके तँ गर, मैले सके म गर्छु भनेर एउटा तपाईँको लेखा समिति जुवारी खेल्ने ठाउँ त पक्का पनि होइन। होइन, हामीले लेखा समिति मैले त पञ्चायतको पालादेखि राष्ट्रिय पञ्चायतदेखि देखेको मान्छे हुँ, हेर्नुहोस् होइन। त्यसो भएको हुनाले मर्यादित हिसाबले कुराकानी गर्ने, सभ्य तरिकाले कुराकानी गर्ने, प्रोसेसली तपाईँको डकुमेन्टमा कमी कमी लेखा परीक्षणमा त्रुटि देख्यो भने त्यही अनुसार प्रोसेसली कारवाहीमा जाने, ठुल्ठुलो स्वर गरेर त्यो गराइरहनु पर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन होइन। आखिरी एउटा न एउटा कार्य, उहाँ जनप्रतिनिधि हो, उहाँ पनि हिजोदेखि आजसम्म आफ्नो एउटा कति हन्नर खाएर कति उ गरेर तपाईँको राम्रोसँग भन्ने हो भने राजनीति गर्न त हेर्नुहोस् जनतालाई झुल झुल एउटा झुट्टा छलकपट गर्न सक्यो, भाटो र भुट्टो पार्न सक्यो, नभएको कुरा मुखको सट्टा नाकाडा बोल्न सक्यो, जनता चाहिँ अलिकति जन्तु जस्तो बनाउन सक्यो भने आज भोलि प्रतिनिधि जनताको प्रतिनिधि बनिन्छ। तर फौजीमा चाहिँ के हुन्छ भने ओहदाको रस क्याटरदेखि लिएर कति एउटा हन्नर खाएर कति उ गरेपछि नम्बर प्राप्त भएर प्रमोसन भएर आइजिपी हुनुपर्छ। आइजिपी भनेको पनि सानो ओहदा होइन, लक्षण लिएर एउटा कर्मले त्यत्र तपाईँको हेर्नुहोस् इन्सपेक्टर क्यार लडेका व्यक्तिहरूमध्ये एउटा हुने हो, त्यसको एउटा पनि ओहदा हुन्छ के। त्यत्तिकै अनि मान्छेलाई किन चित्त दुख्छ भने यो पाट्ट र पुट्ट पारेर जनताले भोट हालेर प्याट्टै जितेर आएको 18,000 20,000को मात्रै मतको कुरो होइन नि त्यो त। आम फोर्सले पनि एउटा सही सलामत काम गरेर यत्रो राज्यले पनि पत्याउनुपर्छ। अब अहिले पो हिजो त तपाईँको राजनीतिकले गर्दाखेरि एउटा पालो अर्कालाई, अर्का पालो अर्कालाई, प्रहरीमा तपाईँको हेर्नुहोस् अच्युत कृष्ण खरेल र ध्रुव प्रधानदेखि नै प्रहरीमा त लट्ठालिङ्ग भएको थियो। अहिले पालिबाट अलिअलि राम्रो एउटा सिस्टममा आएको हामीले देखेका छौँ। तर त्यसरी आएको व्यक्तिलाई नि एउटा कुरा गर्न पाइन्छ राम्रै तरिकाले, सभ्य तरिकाले होइन, एउटा मान सम्मान पुर्याएरै कुरा गर्दा पनि मान्छे खुसी साथ भइहाल्छ नि। तर अलिकति अलिकति असभ्य र अलि अभद्र व्यवहार, अलिकति उग्र जस्तो केही देखिएको चाहिँ उहाँको हुन त बोली चाली हिँडाइ लवाइ खवाइ स्वभाव त्यस्तै हो, तर पनि अलि उचित ओहदामा पुग्दाखेरि त्यसलाई अलिक केही परिवर्तन गर्नुपर्ने हो कि जस्तो मलाई लाग्छ।
आशिका तामाङको फेसबुक स्ट्याटस हेर्नुभयो तपाईँले? अबदेखि भद्र, नरिसाउने, मर्यादामा बस्ने र अनुशासनको पालना गर्ने आशिका तामाङ बन्ने कोसिस गर्नेछु भनेर आशिका तामाङले फेसबुकमा लेख्नु भएको छ।
होइन, अब त्यो त अभद्र,
केही दिन अघि संसद बहिष्कार गरेर हिँड्नु भएको थियो आशिका तामाङ, रिसाएर झोकिएर होइन, अब भद्र बन्ने रे आशिका तामाङ।
अब भद्र अभद्र हुनुपर्ने नपर्ने उहाँलाई अब बन्ने हिजो बन्ने भन्दाखेरि उचित यहाँ एउटा कुरा फेरि तपाईँले गरेको तपाईँको कुरा मलाई कस्तो एउटा फेरि तपाईँले चुप लाग्यो भने पनि बोलाइदिनु भयो क्या मलाई।
संसद पद मजाक हो,
मेन कुरा त्यो संसद पार्लियामेन्ट भने कस्तो ओहदाले बस्ने ठाउँ हो, जनप्रतिनिधिले प्रतिनिधित्व गर्न कहाँ पठाएको, त्यहाँ कस्ता किसिमको लवाज बोली चाली लवाई खवाई हुनुपर्छ भन्ने पहिलो प्राथमिकता यो भएन। तर मलाई थाहा थियो कि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रशिक्षण दुई दुई दिनसम्म अलि राम्रै होटलमा लगेर दिएको भन्ने पनि मैले देखेको थिएँ, सुनेको थिएँ। तर आज कुरा के भने अस्ति उहाँ रिसाएर झुरुक्क उठेर हिँड्नुभयो, तपाईँ रिसाएर किन हिँड्नु? म रिसाएको होइन, म पिसाब फेर्न गएको पनि भन्नुभयो नि त। त्यही कारणले गर्दाखेरि अब यो अलि अब दोष आउला भन्न लागि अब आइन्दादेखि म जेन्टल बन्छु, भद्र बन्छु, अनुशासन बन्छु भन्नु कुरा त उहाँले बोलेका कुराले अरूले पनि सिक्दा हुन्छ। तर एउटा कुरा के भन्दाखेरि पार्लियामेन्ट भने कुरो कस्तो हो, कुन ठाउँ हो, कुन ओहदा हो, कस्तो व्यक्ति हुन्, त्यहाँ के के कानुन मर्यादा ऐनहरू बन्छन् भन्ने कुरो चाहिँ अभ्यास नभएकै व्यक्ति नै बहुसङ्ख्यक भएको हो कि जस्तो मलाई महसुस भयो।
अपरिपक्व देखि आशिका तामाङ।
अब परिपक्व देखेको होइन, देखिनुपर्छ अनि भनौँला।
संसदमा रिसाएर हिँड्नुहुन्छ, अब पिसाब लाग्यो रे, कसैले पत्याउने कुरा आयो?
होइन, नपत्याउने भएर त अनि अबदेखि म अनुशासित बन्छु, भद्र बन्छु भन्यो। त्यो बन्छु भने माथि पनि अरूदेखि लिएर सारालाई पनि त्यो भद्र बन्नुपर्छ, त्यो ठाउँ छ।
फेरि मुडमा भर पर्छ भनेर लेख्नु भएको छ छुट्टै, फेरि कुन बेला रिस उठ्छ थाहा छैन भनेर फेरि लेख्न भ्याउनु भएको छ आशिका तामाङले।
अब सुन्नुहोस् न, त्यो रिस उठ्ने बित्तिकै भोलि कोहीसँग झोक चल्यो त्यहाँ आएर पोख्ने ठाउँ त्यो होइन भने मैले तपाईँलाई भने नि त्यो ओहदा कुन निकाय हो भन्ने अभ्यास रहन्छ उहाँहरू सबैलाई। मलाई जहाँसम्म लाग्यो धेरै नै मैले देखेँ
दुई दुई पटक प्रशिक्षण दिइसक्यो, अझै पुगेको छैन आशिका तामाङलाई।
उहाँहरूको छैन, उहाँहरूको के भाँडो भैलो पाटपुट गर्ने फाटो त्यो होइन क्या। त्यो सम्मानित ऐन कानुन नियम बजेटदेखि लिएर सारा न्याय अन्याय जनताका विषयहरूमा सम्बोधन हुनुपर्ने ठाउँ हो त्यो। त्यहाँ लागेका तिता मिठा कुरा पनि मन्त्री प्रधानमन्त्रीदेखि राज्यका प्रमुख अङ्गलाई सुद्धा सुनिने निकाय हो त्यो। त्यो उहाँहरूले जस्तो ख्याल डट्टो देउसी भेल्ली खेल्ने ठाउँ होइन त्यो। एउटा कुरा चाहिँ के भने कानुनी मर्यादा पनि हुनु पर्यो, पदीय दायित्व पनि गर्नु पर्यो। हेर्नुहोस्, यहाँलाई उहाँ आएर त ख्याल ख्याल छ, हिजो खात्रा पुटो पाटो पुटो पारे जस्तो त्यो होइन क्या। त्यो कुनै पनि नचाहिँदो गतिविधि, रिस उठिया बेला झङ्ग फन गरेर हिँड्ने, त्यो माइक भाँच्ने, ऊ गर्ने, हिजोको दिनमा उड्ने, हनुमान बन्ने दुनियाँ सो यो देखिसकिएको छ। अब आइन्दादेखि कुन भन्दाखेरि त्यो जनतालाई पनि सबक सिकाउनु पर्ने ठाउँ, अनुशासन राख्ने ठाउँ गएर आफै तपाईँको त्यो भद्रगोल गर्ने, पशुपतिका सेनाहरूको जस्तो गरिदिने त्यो काम राम्रो होइन। मेरो विचारमा के भने सभ्य भएर उहाँहरूले सिकाए पो जनताले पनि पाठ सिक्छन् त गाँठे। भद्र गोल गरेको छ, माइक भाँचेको छ, केबल कुर्सी भाँचेको छ, जुवारी खेलेको छ।
सभामुखसँग जुवारी खेलेको छ,
सभामुख भने सम्माननीय हो।
प्रश्न गर्न नदिने हामीलाई भन्दै झगडा गरेको छ।
उहाँलाई चाहिए चाहिए बेला दिने, यत्रो मान्छेलाई ट्याम पुऱ्याउनु पर्दैन भनेको। तपाईँ लाटो हिसाबले नि एउटा व्यक्तिलाई 5 मिनट दिँदैन कति ट्याम चाहिन्छ होइन? एउटा कुनै पनि पक्षपात सभामुखले पक्षपात गर्न पाइँदैन। यहाँ त हाम्रो दलीयको भागबन्डाले गरेर दलीयको कुरा दलमा दलेर हिँड्या भएर मात्रै, नत्र कुनै पनि तपाईँको एउटा सभामुख लिएर तपाईँको राष्ट्रपतिले कहिले पनि दलको एउटा मात्रै आफ्नो पार्टीको कुरा गर्नु पर्दैन, आम राष्ट्रको कुरा गर्नुपर्छ।
अब कहिले सुध्रिने आशिका तामाङहरू, खगेन्द्र सुनारहरू, हाम्रो गृहमन्त्री सुदन गुरुङ कहिले सुध्रिने बोलीमा?
अब हेर्नुहोस् न, होइन यो त किनभने आवेशमा बोलाएर बोल्ने गृहमन्त्रीज्यूले केही कुराको कुरामा एउटा सुरवीर जोस जाँगर सबै आफै खटेर पहिलो फिल्डमा हिँडेको पहिलो गृहमन्त्री मैले देखेको हो होइन।
भोट फिर्ता लैजानुहोस् भने नि त गृहमन्त्री सुदन गुरुङले
होइन अलिकति किनभने उहाँले आवेशमा बोल्नुभयो, त्यस्तो कुराको लागि उनले क्षमा याचना गर्नुपर्छ। त्यो भोट फिर्ता लैजा भने नोट फिर्ता लैजा, अस्ति ल्यासापट्टि लैजा भने होइन, एउटा मनैदेखि दान गरेको मतदान त्यसले भोलि त्यो अपशब्दले भोलि कहिलेकाहीँ सिद्ध बन्नेला। सिद्ध भने उहाँहरूलाई थाहा छ कि थाहा छैन, हिजो भोट फिर्ता लैजा भने कुरो एक दिन ट्याक्कै पुग्ला। कुरो बुझ्नुभयो? भोट फिर्ता त्यसै लगिन्न, भोट फिर्ता लिन लैजा भन्नलाई त फेरि अर्को फेरि भोट हाल्ने दिन आउन सक्नुपर्छ। फेरि त्यस्तो अशब्द बोल्नु हुँदैन तुरुन्त, किनभने म आवेशमा थिएँ, मलाई धेरैतिर एउटा क्वेसन गरेँ, मैले अलिकति जान अन्जानमा अपशब्द निकालेँ भने तुरुन्त मैले क्षमा माग्छु है भन्न सक्नुपर्छ। र होइन त्यो जोक गरेको भन्दामा त्यस्तो खालका अलिकति पदीय दायित्व हिसाबले जोक गर्ने, ख्याल गर्ने, मजाक गर्ने, त्यो उ गर्ने, टाकटाक गर्ने, त्यो लोकदोहोरी जस्तो कुरा गर्ने होइन त्यो।
जोक गरेको रे, गृहमन्त्री सुदन गुरुङले जोक गरेको रे।
मैले चाहिँ किनभने आजसम्मको उत्कृष्ट गृहमन्त्रीजी हो, किन मैले देखेको सत्य नै कुरोको सुरवीरै हो। तर एउटा कुरो उहाँले चिप्लाएर ख्याली मजाक गरेको भए नि जे भए पनि आम नेपाली आफ्नो जनताहरूसँग, किनभने आफ्नै परिवार हो, तुरुन्त माफ क्षमा माग्नुपर्छ। आइन्दादेखि त्यस्ता ओहदामा अलिक सम्मानित ठाउँ पुगेको, अब भाइ त म घरको मन्त्री भने गृहमन्त्री भने चाहन्छु नि हो, गृहमन्त्रीज्यूले ख्याल गरे जोक गरे अनि फ्याट्ट भनिदिए, मैले एउटा मात्रै कुरो भने भन्न चाहिँ पाइँदैन है, त्यो चाहिँ अलिकति नराम्रो भयो।
एकजना सही सापलाई होटलमा रङ्गे हात भेटाइयो भन्ने खबर आएको छ, तपाईँले पनि हेर्नुभयो होला, कसो लिनुभएको छ तपाईँले?
अब यो यसरी हेरिएको छ, सबैले लिएका छन्, सबैले हेरेको, सबैले देखेको, यसलाई भाइरलै भएको छ।
एकजना म्यादी प्रहरीसँग प्रहरीको सही चाहिँ रङ याद भेटिए भन्ने खबर,
रङ्गै हात भेटिए, उहाँ पाँचखाल निवासी दुनियाँ दिवाना कुरा मैले सुनेको छु एउटा कुरा। अर्को कुरा चाहिँ यसलाई के गरी हेरिएको भने कुनै पनि व्यक्तिको एउटा आचरणमा, एउटा व्यक्तिगत उसमा झमेलामा फसेर कसैले पनि नचाहेको काम चाहिँ गर्नु नहुने हो। र एउटा कुरा चाहिँ के भने अरूलाई सबक सिकाएर, अरूलाई हिजो यातना दिएर, अरूलाई दुःख कष्ट गरेर, अब त्यहाँ तपाईँलाई राम्रोसँग मैले भनिदिनु पर्दा त्यो त गिटी बालुवादेखि लिएर सारा आउने सेन्टर हो। त्यो सेन्टरमा फेरि अहिले हाम्रो ठुलो बडाले के हुन्छ भने हाम्रो भक्तपुरमा अब हाँसको सेको खाउन पर्छ है साहब पनि भनिदिने। त्यो खान पाएर कति एउटा मैले कुरो गरेको छु, त्यहाँका मान्छेलाई अलिकति सही हिसाबले अनियमितता गरेर दुःख कष्ट दिएर अलिकति जाल झेल गराएर अलिकति नचाहिँदो गतिविधि गरेको हुनाले यो खुनका बदला फाँसी भनेको जस्तो पनि मैले बुझेको छु। यो कुरा चाहिँ किन भन्दाखेरि आफू अरूलाई पाठ सिकाउने गुरु आफैले नचाहिँदो काम गरिसकेपछि मौकाको फाइदा मान्छेले लियो हिजो, किनभने उहाँले त्यो होटल सञ्चालकदेखि लिएर त्यो गिटी बालुवादेखि लिएर त्यहाँ अलिकति भकुन्डी बेसीमा अलिकति नकारात्मक अक्सर पारेकै भन्ने कुरो मैले बुझेर आएको छु। त्यस्तो कारणले गर्दाखेरि किनभने मान्छेले मौकामा एउटा त मौकामा त बदला त त्यताबाट लियो, नत्र भने कुनै पनि प्रशासन र अलिकति उचित ओहदामा बसेका मान्छेलाई तपाईँ कसैले पनि बदला लिन सक्दैन।
जसले त्यहाँ भिडियो बनायो नि त्यो सही साहबको त्यो महिलासँग त्यो के भनिरहेछन् तिनीहरूले, तपाईँहरूले पनि हामीलाई यसरी मुद्दा चलाउनु भएको थियो भनेर सहीलाई भनिरहेछन् भने प्रतिशोध साँधे आउँछ त्यो सहीमाथि
यो प्रतिशोध हो। यो असह्य भएको ठाउँ कहाँनिर पाइएला भनेर कुरेर बसेर आम पब्लिकले त्यहाँनिर कुरे। किन भन्दाखेरि हिजो तपाईँको हो त अहिले उहाँलाई किन यस्तो गरियो होला जस्तो मेरो अनुमान। किन त भन्दाखेरि हिजो कुनै केटा केटी आउँदाखेरि अर्का इज्जत बिज्जत गरेर आफूले लगेर काराकुरो पारेर लाँदा पनि त रोही कराई गर्दाखेरि हो बिचरा, किनभने शारीरिक सम्बन्ध हो, दुईटा मन मिलेर भएको हो, भइगयो आइन्दादेखि नगर्नु भने पनि हुन्थ्यो होला नि, होइन? धेरै कुराले असह्य भएको हुनाले उहाँहरूले हामीले यो एउटा किनभने नियोजित हिसाबले यो गरिएको जस्तो लाग्यो। मैले धेरै कुरो सुनेको थिएँ, एसपी साहबलाई, सिडिओ साहबलाई हामीले कतिलाई भन्यौँ, उहाँहरूले सुनवाई गर्नु भएन। किनभने त्यो एउटा तपाईँको गिट्टी बालुवादेखि कसर मेसिनदेखि लिएर साराको एउटा सेन्टर पर्छ। हेर्नुहोस् यहाँ हाम्रो ठाउँ ठाउँमा तपाईँको गिट्टी बालुवाले गर्दा नि तपाईँको अलिकति त्यो ड्युटीमा बस्ने कुनै वित्त चौकी यस्ता अवस्था मान्छेलाई छोइसक्नु हुँदैन। प्रहरीमा पनि एउटा राम्रोसँग भन्ने हो भने मैले तल्लो तल्लो वर्गमा के हुनुहुन्छ भने एउटा बाउला हातपात गर्ने छोरोलाई त तपाईँ दुई चार पैसा कमाएर टिपरमा काम गर्ने रहेछ भने मासु 2-4 हजारको आशले गरेर त्यो बाउलो ठोके पनि हुन्छ। बाउ कुट्नलाई नसमाउने, नउकाइदिने, नगर्ने कुरा त हामीले भोगेका छौँ। तर त्यस्तो असभ्य कुरो नेपाल एउटा राष्ट्र सेवक होइन, सत्य सेवम सुरक्षणम भनेको जस्तो एउटा संस्थाले चाहिँ त्यो आफैले कुरा चाहिँ गर्नै परे पनि ओर पर दायाँ बायाँ गरेर गर्नुपर्ने। मैले पनि यति गरेको छु, मलाई नि यस्तो गर्न सक्छन् कि भन्ने कुरो नभएर मलाई यहाँ चलाउनु कसले सक्छ, म इन्चार्ज हुँ होइन, मैले जे भन्यो त्यही हुन्छ भन्ने कुरो उहाँले गर्नुभयो। हामीहरूले के पनि सम्झिनुपर्छ भने तपाईँ र म नै होस्, हामीभन्दा माथि पनि अरू निकाय छ। जस्तो अब अहिले तपाईँ दानबहादुर कार्की जस्तो आइजिपी साहब अहिले प्रखर एउटा हामीले जेन्टल भद्र लागेका कुरा गर्ने आइजिपी साहब पनि मेरै काकाहरू पनि आइजिपी छन्, कति छन्, तर मैले यस्तो चाहिँ अहिले फर्स्टचोटि देखेको हो। तर के हुन्छ भने यस्ता कानुनी धज्जा उडाउनलाई होइन, तपाईँको भन्यो नि गौडा गौडा कुर्ने ट्राफिकहरूदेखि लिएर गुन्ने ट्राफिक मात्रै हो र प्रहरी सुद्धा तपाईँको गोली पनि राइफल बोकेर नि बस्ने होइन। अब आइन्दादेखि नगर्नु है यस्तो भनेर एसएसपी साहबले भनेको थियो नि होइन। अहिले फेरि तपाईँको ठाउँ ठाउँमा चेकिङ गर्ने, यहाँ गर्ने उहाँ गर्ने त्योहरू सुरुवात भएकै छन्। उहाँहरूले पनि के भन्दाखेरि अनुशासित, हामी एउटा हिजो त अब कतिपय भ्रष्टाचारी अत्याचारी या तस्करी भ्रष्टाचारीले प्रहरी हाम्रो साथी पनि भन्नुभयो, प्रहरी साथी हो होइन, साध्य हो, साथी हो कि होइन त्यो सबैलाई कुरा थाहा छ। एउटा कुरा चाहिँ के भने कसैले पनि आम नेपाली जनता हामी दाजुभाइ हो, साह्रो गाह्रो अप्ठ्यारोमा कहिलेकाहीँ मैले पनि दयामाया गरिदिनुपर्छ भनेर एउटा कुरा हुन्छ कि प्रहरीको एउटा बानी चाहिँ के भने ठाउँ पर्ने बित्तिकै प्रहार गरिहाल्ने क्या, त्यो दयामाया केही पनि नहुने, कोर्दा देखाउने।
आफ्नो चाहिँ गोपनीयता भङ्ग भयो भन्ने कुरो आइरहेछ अहिले। गोपनीयता भङ्ग गरिदियो भनेर ती महिलाले उजुर, त्यो म्यादी प्रहरी रहेछन्, तिनले उजुर हालेका छन्।
होइन, म्यादी प्रहरी हुन्, गोपनीयता भङ्ग भएको हो, गोपनीयता भङ्ग हुने कर्म गर्नुभयो भयो, एउटा कुरा यो हो।
प्रहरीले त्यसरी हामीलाई समाएको भए
प्रहरीले समाएको भएदेखि अहिले तपाईँ सबै मिडिया बोलाएर तपाईँको ऊ भइहाल्थ्यो नि। त्यसो भएको हुनाले मैले भनिगएँ नि त्यो प्रतिशोध असह्य भएर आम जनताहरूले पनि त्यसो गरेको होला। अब यसको यथार्थ छानबिन अब हुँदैछ, हुन्छ नै होइन, साइबरले गर्ला, कसले केले के गर्ला, किनभने कसैको पनि अपमान इज्जत बिज्जत कसैले गर्नु हुँदैन, त्यो जायज होइन। तर असह्य भएर गरिएको रहेछ भने त्यो जायज र ननायज त कुनै निकायले छुट्याउनु पऱ्यो नि त। मलाई चाहिँ त्यस्तो लाग्छ। हेर्नुहोस् त्यो असह्य भएको हो। अब उहाँले पनि तपाईँको त्यो सेट सुद्धा आफै बोकेर जानुभएको छ, देखेको छ, त्यो क्यामेरामा देखेको छ होइन। अब काहीँ केही पऱ्यो इन्चार्ज हो, अरू तपाईँको असैदेखि लिएर तलको मान्छेले ड्युटी गरिहाल्नुहुन्छ, अब हामी चाहिँ बढकर कौन भन्ने जस्तो गरेको हुनाले यसलाई ठुलो इस्यु बनाउने भन्दा नि हाम्रो बदनाम सानोबाट हुन लाग्यो भनेर माथिल्लो निकाय र ओहदाका सम्मानित व्यक्तिहरूलाई बडा चासो र अहिले विषय बनेको छ। यो कुरो उहाँहरूको विभागीय कारवाहीदेखि कसरी अगाडि बढ्छ त्यो एउटा फोर्सले गर्ने कुरा हो, त्यो अहिले बिस्तारै हुन्छ।
कतिपयले के भने ती म्यादी प्रहरी रहेछन्, अविवाहित रहेछन्, तिनको विवाह होला नहोला, तिनको चरित्र हत्या भयो, त्यहाँ गोपनीयता भङ्ग भयो भन्दैछन् भने।
अब अविवाहित विवाहित, अविवाहित भए विवाहित हुन्छ, के फरक पर्यो
अविवाहित थिइन् भने विवाह गरेको त्यो सहीसँग किन गइन् होटलमा?
होइन? अब किन गइन्, कसरी गइन्, कसरी गइन् नभएदेखि त्यो उहाँले स्वीकार्ने हो कि के गर्ने हो कि कसो गर्ने हो कि कानुनी मर्यादा के छ, कानुनले गर्ने कुरा। अर्काको इज्जत बिज्जत भन्ने भन्दा पनि अर्काको पनि त हिजोसम्म आफूले गरेको इज्जत बिज्जत गर्ने कुरा हो। कुनै पनि अमानवीय व्यवहार गर्नु नहुने, पब्लिकलाई पनि एउटा असह्य भएर त गऱ्यो होला बाबा, नत्र प्रहरीको वरिष्ठ उत्कृष्ट काभ्रेको उत्कृष्ट प्रहरी पनि छ भनेको छ। फेरि त्यस्तो व्यक्तिलाई कसैले तपाईँ जनताहरूले त्यस्तो नचाहिँदो प्रहरीमाथि काहीँ त्यस्तो गर्न सक्छ? किन भन्दा असह्य उहाँले पनि के गर्नु हुने नहुने के के गर्नुभयो त्यो कुरोको दोहोरो छानबिन हुनुपर्छ। मेरो चाहिँ भने पनि कसैले पनि कसैको इज्जत बिज्जत गरेर कसैलाई हत्या गर्ने, कसैलाई मरानसम्ममा पुर्याउनु, कुनै पनि अलि तलमाथि गर्नु कसैको नित्य हाम्रो कर्म होइन, होइन? हामीले चाहिँ कस्तो भन्दाखेरि कहिलेकाहीँ प्रहरीले पनि आफ्नै दाजुभाइ हो, हामी एउटै सन्तान हौँ, कहिलेकाहीँ गल्ती गऱ्यो भने भइगयो नि त भन्न सक्नुपर्छ। अब प्रहरीले पनि ठाउँ पर्दा प्रहार गर्नलाई ढिला गर्नुहुन्न। त्यही कारणको खुनका बदला फाँसी जस्तो अलिकति ऊ भयो होला। अब निकायहरू छन्, उहाँहरूले गर्नुहुन्छ। तर कुरो के छ भने कसरी इज्जत बिज्जत भयो, कसरी अब इज्जत बिज्जत बचाउने भन्ने कुरो उहाँ सही हिसाबले नै जानेको छ, उहाँले नै गर्नुहुन्छ होइन। अब अरू कुरो उहाँभन्दा माथिल्लो निकायले गर्नुहुन्छ, त्यो कुरा त्यही नै हुन्छ। हेर्नुहोस्।